दर्शन अनि नमस्कार। लामो समयको अन्तरालपछि सात समुद्र पारी बिरानो बस्ती मलेसियाको बसाइलाई मध्यनजर गरेर आज लामो समयको अन्तरालपछि पुनः हजुरहरूसम्म उपस्थित भइसकेको जानकारी गराउँदै ह्याप्पी गुड मर्निङ रिएक्सन अर्थात् सम्पूर्ण हाम्रो आदरणीय सर मिस म्याडम अर्थात् स्वास्थ्यप्रेमीहरूमाथि हृदयदेखि नै दर्शन अनि नमस्कार पनि टक्राउन चाहन्छु। र लामो समयको अन्तरालपछि पुनः हजुरहरूसँग पुनः उपस्थित भइसकेको जानकारी सँगसँगै हामी जुनसुकै ठाउँ जुनसुकै अवस्थामा र जुनसुकै परिस्थितिमा भए तापनि हामी एउटा कारण र एउटा परिस्थितिले कमजोर भए तापनि हामीसँग मन र मस्तिष्कमा गुन्जिने हाम्रा नौला विचार भविष्यका सपनाहरू पक्कै पनि हामीसँग अजम्बरी अजम्बरी रहनेछन् र हाम्रो हरेक लक्ष्यलाई केन्द्रित पार्दै आफ्नो लक्ष्य एउटा उद्देश्यलाई अगाडि बढाउनको निम्ति हामीले गर्नुपर्ने कुनै नयाँ जीवनी अथवा कुनै हाम्रा नयाँ कामहरू र विशेष गरेर हामीले अरूको आलोचना गर्नुभन्दा पनि हामी आफै नै स्वयं हामी परिवर्तन भएर नयाँ जीवनको प्रवेशतिर, नयाँ जीवनको सङ्घर्षतिर र नयाँ जीवनको ढोकातिर हामी प्रवेश गर्नु नै हाम्रो एकदमै सफलताको त्यो सूत्र पनि भन्ने गरिन्छ। त्यसै गरेर आजको बसाइमा मलाई छोटो समय बोल्न दिनुहुने मेरो आदरणीय सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। लामो समयको अन्तरालपछि पुनः हजुरहरूसम्म उपस्थित भइसकेको जानकारी गराउँदै अहिलेको बसाइमा मानव जीवनमा कसरी बिताउन सकिन्छ अथवा मानव जीवन कसरी बच्न सकिन्छ, मानव जीवनमा हामीले गर्नुपर्ने कामहरू र कुनै पनि कामको प्रशंसा, कुनै पनि कामको हामीले खोजी तलासी र हामीले अनुसन्धान पक्कै पनि अहिलेको जमाना अनुसारको आधुनिक डिजाइनले हामी पक्कै पनि गर्नुपर्ने आवश्यकता रहन्छ। त्यो भएको कारणले मेरो भोगाई अर्थात् मैले चाहिँ आफूले अनुभव पत्ता लगाएको सानो टिप्सहरू अथवा सूत्रहरू, टिप्सहरू भनौँ अथवा सूत्रहरू हजुरहरू सामु राम्रो नराम्रो कस्तो लाग्छ कमेन्ट अनि सेयर लाइक अवश्य पनि गर्नुहोला। र मलेसियाको बसाइलाई केन्द्रित गराउँदै लामो समय मलेसियामा बसे तापनि हामी नेपाली अर्थात् विश्वका जुनसुकै कुनामा छरिएर बसेका छौँ। हाम्रो पीडा र व्यथा भनेको, हाम्रो सपना भनेको एउटै छ, हामी कसरी धनी बन्ने र कसरी हाम्रो परिवार अथवा हाम्रो बिरामी हाम्रो परिवारको सदस्यहरूलाई हामी रोगमुक्त बनाउने भन्ने सपना हामीसँग पक्कै पनि सम्पूर्णसँग छ। र त्यो भएको कारणले गर्दा आजको मेरो बसाइमा मेरो छोटो टिप्स हजुरहरू सामु पस्किन गइरहेको छु। नम्बर 1 त हामीसँग संस्कार संयुक्त परिवार हुनु पर्यो। परिवारमा संस्कार आवश्यक, एकदमै अनावश्यक पनि पर्ने चिज हो। यदि हामीसँग परिवारमा संस्कार भएन भने पनि हामीले त्यसलाई केन्द्रित परिमार्जन गरेर हामी नयाँ तरिकाले हामीले परिवारलाई मोटिभेसन गरेर हामीले परिवारमा संस्कार अनि आवश्यक हामीलाई चाहिँ जुनसुकै हालतमा पनि हामीले परिवारमा संस्कारको एकदमै खाँचो पर्छ। त्यसै गरेर परिवार सँगसँगै हाम्रो समाजमा भइरहेका विकृति, भइरहेका अन्याय र भइरहेका अनमोल कुराहरूलाई हामीले अनावश्यक कुरा गरेर बाहिर चाहिँ हल्ला फैलाएर हिँड्नुभन्दा हामीले त्यसको भित्रै जरमै पुगेर त्यसको प्रत्यारोपण अर्थात् हामीले त्यसलाई परिमार्जन गर्न सक्नुपर्ने हामीसँग क्षमता र हामीसँग संस्कार हुनुपर्छ। त्यसै गरेर अहिलेको बसाइमा मैले हजुरहरूलाई सूत्रहरू भन्नुभन्दा पहिले नै मैले एउटा नम्बर 1 को सूत्र भनिसकेँ। मैले चाहिँ यसै गरेर आज 5वटा सूत्रहरू लिएर आएको छु। नम्बर 2 मा शिक्षा। शिक्षा भनेको तपाईँको स्कुल नै जानुपर्ने कुरा शिक्षा मात्रै होइन। हामीले बाटोमा भेटिएको साथी अथवा हामीभन्दा गुरु, हामीभन्दा सानो जुनसुकै व्यक्तिबाट पनि हामीले राम्रो ज्ञान र हामीलाई जीवनमा प्रयोग हुने टाइपको टिप्सहरू उहाँबाट हामीले लिन्छौँ अथवा उहाँले हामीलाई आदान प्रदान गर्नुहुन्छ भने त्यो शिक्षा धेरै किसिमको शिक्षा पनि भन्ने गर्नुहुन्छ। मेरो हिसाबमा दुई किसिमको मात्रै छ, औपचारिक अथवा तपाईँको स्कुल अथवा दुई किसिमको अथवा तिन किसिमको भए पनि आफ्नो आफ्नो टिप्सले अनुसारले मैले चाहिँ शिक्षा भनेको एकै किसिमले हेर्ने गर्छु। हामीलाई राम्रो ज्ञान सिकाउने अथवा स्कुल होस् या चाहिँ यात्रा होस् या चाहिँ हाम्रो कुनै रमाइलो क्षण होस् या चाहिँ हाम्रो कुनै डेटिङ होस् या कुनै हाम्रो तपाईँको भनौँ हाम्रो भिजिट होस्, त्यसमा हामीले कसैबाट एउटा पोजिटिभ खालको एउटा संस्कार पाउँछौँ अथवा हामीलाई जीवनमा प्रयोग हुने किसिमको एउटा टिप्सहरू पाउँछौँ भने, ज्ञानहरू पाउँछौँ भने त्यो नै शिक्षा पनि भन्ने गरिन्छ। त्यसै गरेर नम्बर 3 मा सङ्गत। सङ्गत पनि हामीले जति बेला पनि हामीले भन्ने गरेका छौँ, धेरै सर मिस म्याडमहरू अर्थात् हाम्रो अग्रज गुरुहरूदेखि लिएर हाम्रो पुरानो पुरानो एउटा विशिष्ट व्यक्तिहरूले भन्ने गर्नुभएको छ, कहिल्यै पनि सङ्गत गर्दाखेरि आफूभन्दा अलि बलियो र एकदमै निडर एउटा सिनियर।
सिनियर सङ्गीको सङ्गत गर्नुपर्छ। किनभने हामीभन्दा कम व्यक्तिसँग लाग्यौँ भने हामी पनि त्यहीसँगै परिवेश हुन्छौँ। त्यो भएको कारणले हामी सङ्गत परिमार्जन गरेर सङ्गतलाई एकदमै टिप्स गरेर हामीले अरूको लेखा टिप्पणी गर्नुभन्दा हामी जुन टाइपको जुन टाइटलको हामीसँग सिरियल छ त्यसलाई बाहिर हामीले फेस टु फेस ल्याउन सक्नु पर्यो। त्यो भएको कारणले नम्बर 4 चाहिँ छ असल मान्छेको जीवनी अथवा असल मान्छेको जीवनी भन्नाले हामीले विगतमा भइरहेका हाम्रो जुन भनौँ न हाम्रो सिनियर जीवन कहानीहरू धेरैका हुन्छन्, ब्याकग्राउन्ड जीवनीहरू, उहाँहरू चाहिँ सफल भइसकेको व्यक्तिको हामीले जीवनीहरू पढ्ने, त्योबाट हामीले ज्ञान लिने अथवा उहाँहरूसँग प्रत्यक्षैबाट पनि ज्ञान लिने र कसैको कुरा हामीले भरमा, हावाको भरमा, अरूको कुराको भरमा नबोल्ने र हामीले सत्य तथ्य पत्ता लगाउने, पत्ता लगाएर पनि यदि कमजोरी भएको कुराहरूलाई हामीले परिमार्जन गर्न सक्नुपर्ने, हामीले त्यसलाई सपोर्टिङ गर्न सक्नुपर्छ। त्यो नै हाम्रो असल मान्छेको जीवनी बन्नेछ। भोलिको दिनमा सङ्घर्षबाट नै हाम्रो जीवनी लेखिन्छ। कुनै पनि कोठाबाट सङ्घर्ष कोठाको व्यक्तिको जीवनी रहँदैन। त्यो भएको कारणले फिल्ड चौरमा हामी उत्रिएर हामीले समाजमा भएका विशेषणहरूलाई ल्याएर समाजमा भएका विकृतिहरू, समाजमा भएको अहिलेको केमिकलहरूको दुनियाँलाई हामीले एउटा नयाँ आधुनिक जमाना, आधुनिक बजार, एउटा आधुनिक समय सँगसँगैको अगाडि बढ्न एकदमै अति आवश्यकता छ। र नम्बर 5 छ मेरो अन्तिम सूत्र पनि भन्ने गरेको छु मैले, लक्ष्य र उद्देश्य। कहिल्यै पनि हामीले जस्तोसुकै अवस्थामा म कमजोरी त भए पनि, नपढेको भए पनि, आर्थिक कमजोरी, व्यवहार कमजोरी, आफूसँग जुनसुकै कमजोरी भए पनि हामीले कहिल्यै पनि आफूले आफूलाई कमजोर ठान्न हुँदैन। लक्ष्य र उद्देश्य भनेको हामीसँग हर टाइम, हर समय हामीसँग एनी how हुनुपर्छ। किनभने हामीसँग लक्ष्य र उद्देश्य भएन भने हामी यात्राविहीन हुन्छौँ, हामी गन्तव्यविहीन हुन्छौँ। हामीले आउँदो हप्ता कहाँ जाने, आउँदो हप्ता के खाने, आज भरेको खानामा के खाने, भोलि बिहानको खानामा के खाने, मेरो परिवारलाई कसरी परिमार्जन गर्ने, श्रीमतीलाई के भन्ने, आमालाई के भन्ने, बुवालाई के भन्ने, छोराछोरीलाई कसरी गर्ने, सिङ्गो परिवार नै हामीले परिवारलाई सपोर्टिङ गरेर परिवारलाई हामी परिमार्जन गऱ्यौँ भने बल्ल हामी समाजतिर जाने। त्यो भएको कारणले हामीसँग लक्ष्य र उद्देश्य जतिखेर पनि हुनुपर्छ र सिक्ने कुरा, सिक्ने र सिकाउने कुरामा एकदमै हामी विश्वासिलो र भरपर्दो हुनुपर्छ। जति सक्यौँ हामीले सिक्नु छ अर्थात् हामी सिकाउनु छ भने त्यो काममा हामी कहिल्यै पनि पछि पर्न हुँदैन। केही गर्नु छ, केही बन्नु छ भने हामी सिक्नतिर प्रवेश गर्नु पर्यो। त्यसै गरेर लक्ष्य उद्देश्य सँगसँगै हामी आफै त तपाईँको एउटा स्वच्छ मन, एउटा सही सोच, एउटा असल विचार गर्न सक्यौँ, तर हामीले परिवारलाई असल विचार, असल सोचमा ल्याउन सकेनौँ भने हामी एउटा मात्रै भएर यसमा चाहिँ कुनै त्यति हामीलाई लाभदायक होला जस्तो पनि लाग्दैन। त्यो भएको कारणले हामी विश्वको जुनसुकै कुनामा छरिएर बसे तापनि, हामीसँग जतिसुकै घमण्ड, जतिसँगै अम्ताहा भए तापनि हामी भनेको एउटा प्रवासीमा परेका पीडादायक नेपाली हौँ। पीडादायक नेपालीले हामीले आएको पैसा, हामीसँग आएको सिस्टम, हामीसँग आएको बचोट आयात आर्जनलाई हामीले अलिकता परिमार्जन गरेर हाम्रो दिमागलाई मोटिभेसन गरेर हाम्रो दिमागलाई अलिकता फेर्नु पर्यो। सधैँ एकै रहँदैन, किनभने त्यो हिजो त्यस्तो थियो, म पनि त्यस्तै रहन्छु भन्न सकिँदैन। त्यो भएर टाइम अनुसार हामीले फड्को मार्न सक्नुपर्छ, टाइम अनुसार हामीले बोल्न सिक्नुपर्छ, टाइम अनुसार हामीले अरूलाई माया गर्नुपर्छ। हामी नै संसारमा सर्वस्व हो, म जति हामी बराबर कोही पनि छैन अथवा म जति कोही पनि छैन जिन्दगीमा कदापि पनि सोच्न हुँदैन। त्यो भनेको हामीसँग अहङ्कार हो। अहङ्कारले एक दिन न एक दिन मान्छेलाई डुबाउँछ। त्यो भएको कारणले गर्दा हामी जति सक्नु सानो बन्नु हामीलाई एकदमै फाइदादायक पनि हुन्छ। किनभने हामी जति सक्छौँ कुनै व्यक्तिलाई पनि हामीले उसको कमजोरीहरू पत्ता लगाएर उसलाई कस्तो तरिकाले हामीले सम्झाउँदा हुन्छ, समाजमा बोलाएर उसको बदनामी होइन, उसलाई चाहिँ हामीले कोठामा बोलाएर उसको परिमार्जन दिमागदेखि लिएर हामीले चाहिँ जानेका कुराहरू उसको दिमागमा टिप्स भर्यौँ भने अवश्य पनि त्यो व्यक्ति एक दिन सफलतामा अवश्य पनि पुग्छ। र कुनै पनि क्रममा, कुनै पनि यात्राको परिस्थितिमा आफूले आफूलाई कमजोर नठान्नुहोस्। सपना देख्नुहोस्, सपना पनि त्यस्तो देख्नुहोस् कि जो सुतेर होइन, बिउजेको बेलामा सपना देख्नुहोस्, त्यो सपना नै पुरा हुन्छ। त्यो भएको कारणले लामो समयको अन्तर्कालपछि हुन हजुरहरूकै सामु उपस्थित भइसकेको जानकारी सँगसँगै आजको बसाइबाट बिदा हुन चाहन्छु। र आज मलाई चाहिँ यसमा आबद्ध गराउने मलेसिया संयुक्त समाज अथवा स्वास्थ्य सम्बन्धीको जानकारी टिप्सहरूमा मलाई सहभागी गराउनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट ओझेल पर्न चाहन्छु। चन्द्र प्रकाश के सी, हाल सात समुद्र पारी बिरानो बस्ती, मलेसिया।